नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भरत विश्वकर्मा। मुख्यतः निर्वाचनको जिम्मेवारी पाएको सरकारले निर्वाचन गराउने चट्टान झैँ दृढ रहेको भन्दा भन्दै पनि दलहरूले चुनाव हुनेमा आशंका गरिरहेका छन्। निर्वाचनकै सवालमा पनि केही दलहरू संसद पुनर्स्थापनाको पक्षमा छन् भने केहीले निर्विकल्प चुनाव भनिरहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति सारिए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। निर्वाचन सार्ने विषयमा विभिन्न हल्ला आएको प्रति प्रचण्डले सरकारलाई चेतावनी पूर्ण ध्यानाकर्षण गराएका हुन्। भदौ 23 र 24 गते जेनजी विद्रोहको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जननिर्वाचित संसद विघटन गरी निर्वाचनको मिति घोषणा गरेको थियो। प्रचण्डले अन्तरिम सरकार गठन प्रक्रिया संविधान विपरीत भए पनि विशेष परिस्थितिप्रति मध्यनजर गरी आफूहरूले सहजीकरण गरेको जिकिर गरेका छन्। जेनजी विद्रोहका कारण सत्ताच्युत भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएका छन्। एमालेका मुख्य सचेतक महेश बर्तौलाले कार्की सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको निष्कर्षसहित संसद पुनर्स्थापना हुनुपर्ने माग दाबीसहित अदालतमा रिट दायर गरेका थिए। एमाले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई ध्यानमा राखेर आन्तरिक गतिविधि बढाइरहेको छ। यता निर्वाचनका पक्षमा दृढ देखिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीसँग भेटवार्ता गरेपछि संसद पुनर्स्थापनाको मुद्दा लिएर अदालत गएकोमा नेपाली कम्युनिस्ट पार्टी सहितका विपक्षी दलहरू सशङ्कित देखिएका छन्। जेनजी विद्रोहपछि देउवाको स्वास्थ्य अवस्था बुझ्न भन्दै ओली मङ्सिर 19 गते देउवा निवास महाराजगञ्जमा पुगेका थिए। ओलीसँग छलफलपछि काङ्ग्रेसका मुख्य सचेतक समेत रहेका श्याम घिमिरे सहित 8 जना सांसदले मङ्सिर 23 गते रिट निवेदन लिएर अदालतमा गएका थिए। प्रतिनिधि सभाको सदस्य नभएको, कुनै राजनीतिक दलले समर्थन नगरेको, संविधानको धारा 76 को विपरीत नियुक्ति भएका प्रधानमन्त्री प्रथम दृष्टिमा असंवैधानिक भएको भन्दै अदालतमा रिट हालिएको छ। यद्यपि मङ्सिर 6 गते सम्पन्न काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले निर्वाचनमा जाने निर्णय गरिसकेको छ। 2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास नै निर्वाचन हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिने निर्णय गर्दछ। काङ्ग्रेसको निर्णयमा उल्लेख छ यो कुरा। संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस र एमाले विघटित प्रतिनिधि सभाका बहुमत संसदको अहिले हस्ताक्षर सङ्कलन गरिरहेको छ। एमालेका 75 र काङ्ग्रेसका 65 जनाको हस्ताक्षर लिएर अदालत जाने तयारी गरिरहेको बुझिएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकार चुनाव गर्न नभई षड्यन्त्र गर्न बनेकोले ढालेरै छाड्ने चेतावनी दिइरहेका छन्। एमालेको 11औं महाधिवेशनलाई भृकुटी मण्डपमा सम्बोधन गर्दै उनले संसद पुनर्स्थापना भएरै छाड्ने दृढ विश्वास व्यक्त गरेका थिए। नेकपा एमालेका नेता महेश बर्तौलाले पुस 5 गते एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट नै गल्ती सच्याउनु पर्ने बताएका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 साल असोज 18 गते गरिएको संसद विघटन सर्वोच्च अदालतको आदेश मार्फत 2063 वैशाख 11 गते घोषणा मार्फत पुनर्स्थापना गरिएको स्मरण गराउँदै उनले संसद पुनर्स्थापना गर्नका लागि अहिलेको अदालतको आदेश पर्खिन नपर्ने दलिल पेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि निर्वाचनको पक्षमा दृढ देखिएको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका सभापति रवि लामिछाने अदालतको आदेशमा रिहा भए लगत्तै समयमै निर्वाचन गराउन सरकारसँग आग्रह गरेका छन्। अहिले काङ्ग्रेस र एमाले बाहेकका सबै राजनीतिक दलहरू निर्वाचनको पक्षमा देखिएका छन्, तर निर्वाचनको वातावरण सरकारले नै बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पनि निर्वाचन नरोकिनेमा विश्वास दिलाएका छन्। जेनजीमा पनि मिराज ढुङ्गाना, रवि किरण हमाल लगायत समूह बाहेक अन्य निर्वाचनका पक्षमा देखिएका छन्। निर्वाचनको मिति सार्न खोजिएको सम्बन्धमा विभिन्न हल्ला फैलिएपछि सरकारले त्यस्तो निराधार हल्लाको पछि नलाग्न आग्रह गरेको छ। प्रधानमन्त्री कार्कीले शनिबार विशेष भिडियो सन्देश जारी गर्दै निर्वाचनको सम्पूर्ण तयारी पूरा भएकाले हल्लाको पछि नलाग्न भन्दै सबैलाई आग्रह गरेकी छन्। चुनाव सार्ने वा रोक्ने हल्ला पूर्णतः निराधार र भ्रमपूर्ण छ। म देश दुनियाँलाई प्रश्न पार्न चाहन्छु, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब केवल एउटा कार्यतालिका मात्र रहेन।
यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो, प्रधानमन्त्री कार्कीले भनेकी छन्। यो सरकार तोकिएकै समयमा भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ। निर्वाचनका लागि सरकारले सम्पूर्ण तयारी पुरा गरेको छ। सुरक्षाको सवालमा पनि कुनै कसर बाँकी राखेको छैन। हवस् त, यो प्रसङ्गसँगै बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।